सबैभन्दा कठिन त जिन्दगीलाई परिभाषित गर्नु हो। सबैभन्दा सहज लाग्छ, सबैभन्दा कठिन भइदिन्छ हाम्रो यात्रा जिन्दगीको। कहिले सोचे जस्तो हुँदैन, कहिले सोचे जस्तो पाइँदैन, कहिले पाएको जस्तो सोचिएको हुँदैन यो जिन्दगीमा। यात्रा गर्दा गर्दै, यात्रा गर्दा गर्दै कहीँ थकाइ लाग्छ, कहीँ त्यो यात्रा गर्दा गर्दै पनि त्यो थकान मार्ने विश्राम पाइँदैन। नचाहेका कुराहरू जिन्दगीमा धेरै पाउने गर्छौँ हामी, चाहिएका कुराहरू धेरै गुमाउने गर्छौँ हामी। यही प्राप्ति र गुमाउनु बिचको त्यो यात्रा नै जिन्दगी हो। सुख खोज्दा खोज्दै कति पटक रुन्छौँ हामी, कति पटक हामी पिरो लिन्छौँ। थाहा हुन्न आफ्नो जिन्दगी कुन स्थितिमा गएर भाँसिने हो, कहाँ गएर सास रोकिने हो थाहा हुँदैन। तर हामी सपना इच्छा बुनिरहेका हुन्छौँ। समृद्धिको बाटोमा हिँड्ने क्रममा कहीँ हामी त्यो गरिबपनको आभास गरिरहेकै हुन्छौँ, तर पत्तो हुँदैन। घन्टौँ पछि, दिन पछि परिवर्तन त हुन्छौँ हामी। हामी कति दुःख प्राप्त गर्छौँ, त्यसको बेमतलब गर्दै अगाडि बढिरहेका छौँ आजसम्म। जे भए पनि मान्छे स्वार्थी हुनै पर्दो रहेछ। हिँड्ने क्रममा कति कीटपतङ्गहरूलाई किल्चिन्छौँ हामी, कति मान्छेको मन दुखाउँछौँ हामी, कति मान्छेसँग सङ्गत गर्दा गर्दै नचाहँदा नचाहँदै पनि सङ्गत छोड्छौँ हामी। आमा बुवाको सपना काँधमा बोकेर कहिलेकाहीँ ती आमा बुवाका सपनाहरू पनि टुटाउन पछि पर्दैनौँ हामी। कहिलेकाहीँ नचाहने नचाहँदै साथीको सङ्गत गर्दा गर्दै हामी एउटा त्यस्तो फाँसीमा पर्छौँ जहाँ हामीलाई निकाल्नै कठिन हुन्छ। कसैलाई हामी हृदयदेखि सहयोग गर्छौँ, त्यही मान्छेले कहिलेकाहीँ हामीलाई एउटा घृणा गरिदिएको हुन्छ। यही घृणा र माया बीचको यात्रा पनि जिन्दगी हो। तपाईँको जिन्दगी अनि मेरो जिन्दगी बिल्कुल आकाश पातल छ, तर यही नै हो जिन्दगी। जुन परिस्थिति र त्यो अवस्थामा हामी गुज्रिरहेका छौँ, जुन हाँसोको ख्याल ख्यालमै रोइरहेका हुन्छौँ, त्यही नै हो जिन्दगी, हाँसो र रुदनको। बालापनको याद आउँछ हामीलाई, बालापनमा जस्तै रुन मन लाग्छ आज पनि, तर रुनाइले, त्यो रुवाईले त्यो माग हुँदैन, आमाको आँखामा आँसु हुँदैन। केवल हामी सुक्ख सुक्ख गरेर रुन्छौँ जिन्दगीमा। पढ्दा पढ्दै कुनै कुरा सिक्न नपाउँदा कहिलेकाहीँ त्यही कुरा बाटोमा हिँड्ने बटुवा, त्यो दिनका दिन परिवर्तन हुने चुसिल किरा अनि आकाशमा उडिरहेको त्यो चरा सँगसँगै हामी धेरै ज्ञान प्राप्त गर्ने गर्छौँ। त्यही कुराहरू प्राप्त गर्दा जिन्दगी आफूले उपभोग गरिरहेको जिन्दगी जिन्दगी जस्तो लाग्दैन हामीलाई। हो, कति कलम भाँचिन्छन्, कति दिमाग खियाउनु पर्छ, कति कुराहरू गुमाउनु पर्छ यो यात्रामा, जिन्दगीमा। कहिले आकाश छुन मन लाग्छ, कहिले धरतीमा बस्न मन लाग्छ, कहिले बहाव भएर शीतलता हावासरी साट्न मन लाग्छ, कहिले सूर्य जसरी उदाउन मन लाग्छ। जे भए पनि सपनाहरू जिन्दगीमा अनगिन्ती हुन्छन्। कहिले ती सपनाहरूले निन्द्रालाई बिउजाइदिन्छ हामीलाई, कहिले दौडाइदिन्छ हामीलाई। जे भए पनि सपना र विपना बीचको यात्रा पनि जिन्दगी हो। कहिले खानु मात्र जिन्दगी होइन, एक घाँस जस्तो लाग्छ। कहिलेकाहीँ खानाका निम्ति मात्र यात्रा गर्छौँ हामी, कहिले रुन्छौँ हामी, कहिले रुवाउँछौँ। कति मान्छे चाहेर पनि हामी गुमाउन सक्दैनौँ, कति मान्छे गुमाएका चाहना हुँदैनन्। कहीँ कतै सानो संवादले, कहीँ कतै सानो बोलीले कतिको मन दुख्छ। यही दुखाइ भोगाइको यात्रा नै जिन्दगी हो। सरगम यात्रा गर्छौँ हामी, सहरमा कहीँ लट्टीबट्टी गर्छौँ हामी, सहरको उपभोग गर्दा गाउँको चाहना गर्छौँ हामी त्यो सुन्दरताको। कहिलेकाहीँ आफ्नो मुहारलाई हेर्दा छिछि र दोदर गर्छौँ।
वही यही सुन्दरता र यो सुक्खापनको यात्रा, यो उपभोग उपयोग नै जिन्दगी हो। तपाईँलाई म कसरी भनौँ, तपाईँले जुन जिन्दगी भोगिरहनु भएको छ त्यो बिल्कुल तपाईँको जिन्दगी हो। जुन जिन्दगी आज म भोगिरहेको त्यो मेरो जिन्दगी हो। लाग्छ कहिलेकाहीँ त्यो दरबारमा बसेर आनन्दले जिन्दगी भोगौँ, लाग्छ कहिलेकाहीँ सडकमा त्यो सडक बालक चाहिँ जिन्दगी उपभोग गरौँ। कहीँ गएर पनि सन्तुष्टि मिल्दैन यो जिन्दगीमा। हो, जे भए पनि सन्तुष्टि नमिले पनि हामी धन कमाउन, मन कमाउनका निम्ति कति पछारिन्छ, कति लतारिन्छौँ। हामी जे भए पनि जिन्दगीलाई अगाडि बढाउनु पर्ने हुन्छ, चाहे सुख प्राप्त होस् या दुःख प्राप्त होस्। जतिसुकै कठिनाइ आए पनि जिन्दगीमा कहिल्यै हटबडी हुनु हुँदैन, कहिल्यै दुःख मान्नु हुँदैन। आफूमा आत्मविश्वास गर्नुपर्छ, अवश्य पनि सुख आउँछ नै। आशा गर्दछु तपाईँ जस्तोसुकै परिस्थितिमा अहिले हुनुहुन्छ, मेरो आवाज सुनेर तपाईँले आफ्नो जिन्दगीलाई केही निहाल्नुहुनेछ र आगामी दिनहरूमा आउने नयाँ नयाँ भिडियोका निम्ति तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न भुल्नुहुने छैन। यस्तै आशा गर्दै म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन भव्य अनि सभ्य अनि व्यस्त र मस्त रहोस्। धन्यवाद, धन्यवाद।